नमस्कार, म टङ्कमणि घिमिरे। अहिले प्रवासमा नेपालीहरू यो खुला अर्थ व्यवस्था सँगसँगै संसारभर नेपालीहरू घुम्ने, भ्रमण गर्ने, रोजगारीको सिलसिलामा जाने क्रमहरू त बढिरहेको छ। यसका केही सकारात्मक र त्यसका सुन्दर पक्षहरू त छँदैछन्। यसको साथसाथै अहिले प्रवासमा नेपालीहरूको जुन सपनाहरू र सोचाइहरू अनुसार हुन सक्दैन, त्यो स्वाभाविक रूपले भने जस्तो हुँदैन र अरू विविध कारणहरू पनि हुन सक्लान्। मानिसहरू प्रवासमा आत्महत्या गर्नेको क्रम नेपालीहरूको बढ्न थालेको छ। यो किन भइरहेको छ? गम्भीर प्रश्न नेपाली समाज र नेपाली डायस्पोरामा अहिले देखा परेको छ। तर त्यसको समाधान अथवा त्यस्ता के हो भइरहेको छ अथवा अमेरिकामा यति धेरै सामाजिक संस्थाहरू छन्, यति धेरै समाजसेवा गर्ने भनेर खोलिएका एक प्रकारले छट्टु स्यालहरूको जस्तो एउटा संस्थाहरूको लामो लस्कर छ, तर तिनीहरूबाट किन मानिसमा त्यो चेतना अथवा त्यो एउटा आत्मविश्वास र ती अभिमुखीकरण कार्यक्रमहरूको थालनी हुन सकेको छैन अथवा भइसकेको छैन, अथवा भएर पनि हो या नभएर पनि किन मानिसको निधन अथवा आत्महत्या भइरहेको छ? कि ती संस्थाहरू श्रद्धाञ्जली व्यक्त गर्नको लागि मात्रै गठन भएका हुन्? सामाजिक दायित्व के हो? हुन त कसैले आत्महत्या गर्छ अथवा उसको निधन हुन्छ, त्यो सबैको कारण त्यसको सबै सामाजिक संस्थाप्रति त्यसलाई लान्छना लगाइहाल्न मिल्ने त होइन। यद्यपि त्यो परिलक्ष्य, त्यो परिकल्पनालाई टेकेर अथवा त्यो सोचेर त्यस्ता मानिसलाई मेन्टल हेल्थ सम्बन्धी उसलाई मानिसलाई सङ्कटहरू हुन्छन्, सङ्कटै सङ्कट हुन्छ, समस्या हुन्छ, त्यो समस्याबाट पनि जिउनुपर्छ, बाँच्नुपर्छ, जीवन महत्त्वपूर्ण हो भनेर ती अभ्यासहरू किन हुन सकेका छैनन्? फेरि भर्खरै दुःखद खबर आइसकेको छ, टेक्ससमा एकजना व्यक्तिको निधन भएको छ। यसको 2-3 दिन अगाडि फेरि अर्को एकजनाको निधन भएको खबर अमेरिकामा आइसकेको थियो र प्राय प्रत्येक दिन जस्तो मानिसका श्रद्धाञ्जलीका शब्दहरू मात्रै आइरहेका छन्। नेपाली समाज सृजनशीलताभन्दा एउटा फ्रस्ट्रेसनतर्फ अगाडि बढिरहेको छ अथवा तनावमा छ। त्यो तनावबाट निकाल्ने कसरी? तनाव स्वाभाविक हो, तनाव सबैको हुन्छ, तर त्योभन्दा महत्त्वपूर्ण जीवन हो। जीवनलाई नै सक्ने, सिद्ध्याउने एउटा सोचाइ त्यो दुःखद हो र त्यो निकै गलत हो। हामीले त्यसलाई कसरी हुन्छ त? नेपाली समाजभित्र एउटा अहम प्रश्न बनेर खडा भएको छ। मानिसहरू किन यसरी तनावमा छन्? किन यसरी आत्महत्या गरिरहेका छन्? किन नेपाली मानिसहरूको, नेपालीको दुःखद निधन भइरहेको छ? त्यसको बारेमा अब रिसर्च त्यसको लागि कङ्क्रिट योजना बनाउनु पर्ने हो कि अथवा त्यो कसरी गर्न सकिन्छ, त्यसको गहन बहस हुनुपर्ने हो कि? प्रवासमा रहेका संस्थाहरू अहिले केवल आफ्नो क्षणिक स्वार्थका, राजनीतिक स्वार्थको लागि मात्रै दौडेको जस्तो कोही प्रत्यक्ष दौडिरहेका छन्, कोही भित्रभित्र षड्यन्त्रका ताना बुना बुनिरहेका छौँ। के त्यही हो हाम्रो पहिचान, अस्तित्व र हाम्रो जीवनको सार्थकता? अब गम्भीर हुने बेला भएको छ। आदरणीय सम्पूर्ण नेपाली बुवामा, दाजुभाइ, दिदीबहिनी सबैलाई जीवन अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। दुःख, कष्ट, पीडा, व्यथा, वेदनाहरू आइरहन्छन्, त्यसबाट आत्तिनु हुँदैन, पटक्कै किन्चित आत्तिनु हुँदैन। सबै सकिए पनि जीवन छ, जीवनलाई सुरक्षित राख्नुपर्छ र सानोतिनो तनावले मात्रै आत्महत्याको त्यो दुःखद निर्णयमा नपुग्नुहोला, कोही पनि नपुगौँ। समस्या हो, समस्या त समस्याको खानी हो जीवन, तर आत्तिनु हुँदैन, नआत्तिनुहोस्। आफ्नो मूल्यवान यो जीवनलाई एक सेकेन्ड पनि बचाउनुपर्छ। अकालमा निधन, मृत्यु नभित्राउनुहोस्। र अब सबैको लागि एउटा खुसी, खुसी आफूले ल्याउने हो, आफूले, कसैले ल्याउँदैन, कसैले दिँदैन। तनाव आउने तनाव त अरूले दिने हो, आफूले तनावलाई केही पनि होइन भनेर सोच्नुपर्छ भन्दै बिन्ती सम्पूर्ण नेपाली बुवामा, दाजुभाइ, दिदीबहिनीहरू, जीवनलाई मूल्य र महत्त्वपूर्ण ठान, आफू महत्त्वपूर्ण हो भन्ने ठानौँ।